नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म अत्रि रुजु। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। अवरुद्ध बीपी राजमार्ग पुनः सञ्चालनमा। बुटवल नारायणगढ सडक अन्तर्गतको दाउन्ने सडक खण्ड वर्षमा 63 पटक अवरुद्ध। हेवा खोलामा आएको बाढीका कारण मेची राजमार्ग अवरुद्ध। पारिवारिक समस्या र मेयरको धम्किका कारण तनावमा आएर पत्रकारले गरे आत्महत्या। उजुरीका लागि राप्रपाका कारवाहीमा परेका उपाध्यक्ष मुकुन्द श्याम गिरी निर्वाचन आयोगमा। नेपाल र साबिक उपविजेता बङ्गलादेश एकै समूहमा। युक्रेन रुससँग फेरि शान्तिवार्ता सुरु गर्न खोज्दै। समाचार सविस्तार। आइतबार बिहान लेदो सहितको पहिरो खसेर काभ्रेपलाञ्चोकको रोसी गाउँपालिका 11 स्थित पिन्थलीमा सडक अवरुद्ध भएको थियो। डोजर प्रयोग गरेर पहिरो पन्साएको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयले जानकारी दिएको छ। मध्यपहाडी लोकमार्ग स्थित खुर्कोटबाट कटारी जाने सडक पनि 3 ठाउँमा अवरुद्ध भएको थियो। सो सडक पुनः सञ्चालनमा आएको समेत कार्यालयले जनाएको छ। सडक अवरुद्ध भएपछि ठुला सवारी र कन्टेनर बाटोमै रोकिएका थिए। बुटवल नारायणगढ सडक अन्तर्गतको दाउन्ने खण्ड एक वर्षमा 63 पटक अवरुद्ध भएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको विनय त्रिवेणी गाउँपालिका 2 अन्तर्गत पर्ने दाउन्ने क्षेत्र 2081 साउन 1 गतेदेखि 2082 साउन 32 गतेसम्म 63 पटक अवरुद्ध भएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रमुख जनक बन्जाराका अनुसार पछिल्लो एक वर्षमा उक्त सडक पूर्ण वा आंशिक रूपमा अवरुद्ध भएको छ। यीमध्ये अधिकांश घटना भारी वर्षासँगै आएको पहिरो वा खसेको माटोले सडक अवरुद्ध हुँदा भएका थिए। सडक मर्मतका क्रममा ठुला उपकरण जाम हुँदा र ट्रक बिग्रिएर रोकिँदा पनि घन्टौंसम्म बाटो थुनिएको थियो। दाउन्ने क्षेत्रको विश्वकर्मा मन्दिर, घिउखोला, 83 मोड लगायत क्षेत्रमा बढी जस्तो सडक अवरुद्ध भएको पाइएको छ। बुटवल नारायणगढ सडक विस्तारका लागि दाउन्ने पहाडमा भित्तो कटानको काम सुरु गरेसँगै सडक अवरुद्ध हुने क्रम बढेको हो, जसमा 14 किलोमिटर दूरी रहेको दाउन्ने क्षेत्रमा गत आर्थिक वर्ष विगतको भन्दा धेरै पटक सडक अवरुद्ध भएको हो। गत पुस 26 गते विनय त्रिवेणी गाउँपालिका 1 दुम्कीबासको विनय खोला पुल भाँचिएपछि यस क्षेत्रको यातायात थप अस्तव्यस्त बनेको थियो। सो अवधिमा निर्माण गरिएको अस्थायी डाइभर्जन पटक पटक खोलाले बगाउँदा यातायात अवरुद्ध हुने गरेको थियो। गत असार 19 गतेदेखि विनय खोलामा नयाँ पुल सञ्चालनमा आएपछि सो समस्या टरेको छ। हेवा खोलामा आएको बाढीका कारण मेची राजमार्ग अवरुद्ध भएको छ। निरन्तरको वर्षासँगै आएको बाढीले हेवा खोलाको डाइभर्जन बगाउँदा मेची राजमार्ग अवरुद्ध भएको हो। पाँचथरका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलका अनुसार डाइभर्जन माथिबाट पानी जान थालेपछि यातायात अवरुद्ध भएको हो। पानीको बहाव घटेपछि डाइभर्जन मर्मत गरेर सञ्चालन गर्ने उनले बताए। अहिले पानीको बहाव घट्ने क्रममा छ, घटेपछि यातायात सुचारू हुन्छ उनले भने। अहिले यातायात अवरुद्ध छ। राजमार्ग अवरुद्ध भएपछि ताप्लेजुङ र पाँचथरका 3 पालिकामा यातायात ठप्प भएको छ। यसअघि 2080 असारमा आएको बाढीले हेवा खोलाको पुल बगाएको थियो। पुल बगेपछि बनाइएको बेली ब्रिज पनि गत असोज 12 गते आएको बाढीले बगाएको थियो। त्यसपछि हेवा खोलामा डाइभर्जन बनाएर यातायातका साधन सञ्चालन गरिएको थियो। गत जेठ 31 गते मेची राजमार्ग अन्तर्गत पाँचथरको फिदिम नगरपालिका 4 र हिलिहाङ गाउँपालिका 7 जोड्ने हेवा खोलाको बेली ब्रिज निर्माण सक्ने भनिएकै दिन भाँचिएको थियो। कटरिया नगरपालिका 5 का अन्दाजी 30 वर्षीय पत्रकार शनिबार राति 9 बजे झुन्डिएको अवस्थामा भेटिए। त्यसपछि परिवारका सदस्यहरूले नजिकको स्वास्थ्य चौकी र त्यसपछि गरुडा स्थित ग्रान्डी अस्पताल पुर्याएका थिए। तर राति 10 बजे चिकित्सकले उनलाई मृत घोषणा गरेको रौतहटका प्रहरी प्रवक्ता डीएसपी दीपक रायले जानकारी दिए। पत्रकार कटरिया म्युजिकल एफएममा कार्यरत थिए। प्रहरीका अनुसार पत्रकार केही दिन यता पारिवारिक तनावमा थिए। जेठ अन्तिम सातातिर समाचारको विषयलाई लिएर कटरिया नगरपालिकाका मेयर जयप्रकाश जसवालले धम्की पनि दिएका थिए। पारिवारिक समस्या र धम्कीका कारण तनावमा आएर उनले आत्महत्या गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। उनको शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल गौरमा राखिएको छ। घटनाबारे अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका कारबाहीमा परेका उपाध्यक्ष मुकुन्द श्याम गिरी निर्वाचन आयोगमा पुगेका छन्। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले अवैधानिक रूपमा पार्टीको उपाध्यक्ष र केन्द्रीय सदस्यबाट पदमुक्त गरेको भन्दै गिरीले आयोगमा उजुरी दिएका हुन्। महामन्त्री डाक्टर धवल शमशेर राणा लगायत आफू पक्षधरका नेता तथा कार्यकर्ताको साथमा आयोग पुगेर उनले उजुरी गरेका हुन्। पार्टीलाई प्रक्रियागत र विधानअनुसार चलाउन माग गर्दै अवैधानिक रूपमा कारबाही गरिरहेको भन्दै गिरीले आयोगसम्म पुगेको प्रतिक्रिया दिएका छन्। गिरीलाई गरिएको कारबाही फिर्ता लिन राप्रपाकै इतर समूह र कर्णालीबाट प्रतिनिधित्व गर्ने पदाधिकारी र केन्द्रीय सदस्यहरूले अपिल समेत गरेका छन्। यसअघि अनुशासन समिति संयोजकबाट हटाइएका नवराज सुवेदी पनि कारबाही अवैधानिक भएको भन्दै निर्वाचन आयोग पुगेका थिए। नेपाल साफ U-17 च्याम्पियनसिपमा साबिक उपविजेता बङ्गलादेशसँगै समूह एमा परेको छ। दक्षिण एसियाली फुटबल महासङ्घ साफले आइतबार सार्वजनिक गरेको ड्र अनुसार समूह एमा नेपालसहित श्रीलङ्का र बङ्गलादेश छन्। साफ U-17 championship October 17 देखि 27 सम्म श्रीलङ्कामा हुँदैछ। अर्को समूहमा साबिक विजेता भारत, भुटान, माल्दिप्स र पाकिस्तान छन्। युक्रेनले रुससँग शान्ति वार्ता पुनः सुरु गर्न नयाँ प्रस्ताव गरेको युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले बताएका छन्। गत महिनादेखि रुस र युक्रेन बीचको वार्ता रोकिएकै समयमा जेलेन्स्कीको यो अभिव्यक्ति आएको हो। युक्रेनी वरिष्ठ सुरक्षा अधिकारी रुस्तम उमरोभले अर्को हप्ता रुसी पक्षलाई भेट्ने प्रस्ताव गरेको राष्ट्रपति जेलेन्स्कीले बताएका छन्। युद्धविरामका लागि हरसम्भव प्रयास गर्नुपर्ने पनि उनले बताए। उनले एकपटक फेरि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग आम्ने सामने भेटघाट गर्नुपर्ने कुरा दोहोर्याएका छन्। शान्ति सुनिश्चित गर्न नेतृत्व स्तरमा बैठक आवश्यक छ, जेलेन्स्कीले भने। हालै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई हतियार दिने योजना घोषणा गर्दै 50 दिनमा युद्धविराम भएन भने ट्यारिफ लगाइने चेतावनी दिएका थिए। सन् 2022मा रुसले युक्रेनमाथि आक्रमण गरेको थियो। त्यसबेलादेखि दुई देशबीच युद्ध जारी छ। हवस् त, आज दिनभरिका समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। नमस्कार।